बसन्ती अझै आएको छैन?
ठकुरी बालाई भेटेर आउँछु भनेर जानु भएको।
भोलि बिहानै तिमी र बसन्ते भएर तिम्रो बुवा आमालाई भेटेर आऊ न।
बसन्ते यहीँ आएको छ, बाहिर आँगनमा यत्रो बाँसको भाटा लिएर उभिएको छ। अब हामीले बसन्तेसँग माफ मागेर आत्मसमर्पण गर्नुभन्दा अरू विकल्पै छैन रेणु आमा।
खै त बसन्ते, त भ्रममा परिस् होला। सायद बसन्तेको डरले गर्दा आफ्नै छायालाई पनि बसन्ते देख्न थालिस्। त पागल हुन सक्छस्।
कसले जागिर दिन्छ होला र?
तँलाई जागिर हामीले दिन्छौँ, हामीले।
जागिर दिन भनेरै तँलाई यहाँ बोलाएको।
गोबर सोर्ने, घाँस हाल्ने, खोले फाँडो गाई बस्तुलाई खुवाउने, दुध दुहुने, बजारमा लगेर दुध बेच्ने अनि खन खन पैसा लिएर आउने।
मधुले यस्तो काम गर्छ भनेर थाहा पाइन् भने मलाई नराम्रो पो सोच्ने हो कि? अनि मधु र आमासित सल्लाह गर्छु, सल्लाह गरिसकेपछि तपाईँलाई म भन्छु नि त, हुन्न र ठकुरी बा?
हुन्छ, तर यस्तो मौका नगुमाएस् नि फेरि।
बसन्तेको रिस चाहिँ धेरै नै कडा हो। एकचोटि बसन्तले टाउको फुटाइदिइसकेपछि इन्द्रेको त अहिले सातो दिमागै खलबलिसकेको जस्तो छ। जतिखेर पनि बसन्ते आयो, बसन्ते तिमी बाहिर आएर बसेछ, बसन्तेले मलाई घुरिरहेछ, त्यसले यत्रो लौरी लिएर आएर मलाई कुट्नको लागि भनेर भनिरहेको छ। तर यो सब उसको भ्रम मात्र हुन्छ। बसन्त अहिले ठकुरी अङ्कलको या दाईको घर जान्छु भनेर गएका थिए। अनि त अहिले बसन्तले काम पाउने भएका छन्। म जस्तो अनपढ केही नजानेको मान्छेलाई कसले देला त काम भनेर भनिरहेका थिए। अनि त यतिकैमा अब ठकुरी दाईले भने, म दिन्छु तिमीलाई काम, तिमी गाईको गोबर सोर्न, खोले पकाएर गाईलाई दिन, दुध दुहेर डेरीमा लगेर पैसा लिएर आउन त सक्छौ होला नि। यति गरे भने अझ तिमीलाई यहाँ बस्न अप्ठ्यारो लाग्यो भने बेलुका तिमी घरमै गएर बिहान फेरि काममा आउन सक्छौ, यसै गरी गर्न सक्छौ भनेर भनेका थिए। तर बसन्तले मैले यस्तो काम गरेको थाहा पाएन भने मधुले के भन्छन् होला त? अनि ठकुरी दाइले सम्झाउँछन् कि अब हामी छोरा मान्छेले जसरी भए पनि पैसा त कमाउनै पर्छ। अब आज भनौँ भोलि भनौँ, अब तिमी एक्लै छौ, भोलि गएर तिम्रो छोराछोरी होला, तिमीले यो बारेमा के सोचेका छौ? जसरी भए पनि त पैसा त कमाउनै पर्छ। अनि त बसन्तले सोचेका छन् कि अब हेर त त्यस्तो गर्मी घाम पानी नभनिकन विदेशमा गएर पसिना काडी काडी काम गर्नुभन्दा त हामी नपढेको मान्छेहरूलाई यहीँ गाउँमै ठिक हुन्छ, बरु गोबर सोर्नु भए पनि राम्रै काम हो भनेर हुन्छ। म मधु र आमासँग सल्लाह गरेर म तपाईँलाई खबर गर्छु ठकुरी दाई भनेर भनेका छन्। साथीहरू, के बसन्तले त्यसमा काम गर्लान् त? बसन्तको सोचाइ अनुसार त ठकुरी दाईले भनेका छन् कि अब तिमी 15 दिन पछाडि आए पनि केही फरक पर्दैन, तिमी बिहे गरिसक अनि बिहे सकेपछि आऊ भनेर भनेका छन्। आमाले पनि हुन्छ त जानुपर्छ, काम गर्नु राम्रो कुरा हो, कामलाई सानो ठुलो रूपमा हेर्नु हुँदैन, तैँले काम गर्नुपर्छ भनेर आमाले भनेका छन्। कि बसन्तले अब काम गर्छन् होला त त्यस्तो काम? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त। कामलाई कहिले पनि सानो ठुलो रूपमा हेर्नु हुँदैन, सबै काम समान हुन्छ। विदेशमा गएर बेल्चा हान्नुभन्दा त गाउँमै बसेर हलो कोटो कोदालो गोबर मल यस्तै गर्ने राम्रो काम हो जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला है त।